र यस पत्रकार सम्मेलनको अध्यक्षता ग्रहण गरिदिनका निम्ति युवा संघ नेपालका केन्द्रीय अध्यक्ष कमरेड नरेश शाहीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरिकन युवा संघ नेपालका उपाध्यक्ष कमरेड कृष्ण हरि केसीज्यूलाई पनि म अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। महासचिव कमरेडलाई पनि म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मञ्चमा उपमहासचिवहरू हुनुहुन्छ, उहाँलाई यथास्थानमा अतिथिको आसन ग्रहणका निम्ति अनुरोध गर्न चाहन्छु। सचिव कमरेडहरू र कोषाध्यक्ष लगायत युवा सङ्घको यस प्राङ्गणमा उपस्थित रहनुभएका युवा संघ नेपालका प्रिय कमरेडहरूलाई म हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु र पत्रकार मित्र साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु युवा संघ नेपालको यस केन्द्रीय कार्यालयको प्राङ्गणमा। तपाईँहरूलाई लागेका जिज्ञासा खुल्लमखुल्ला रूपमा तपाईँहरूले सोध्न पाउनुहुनेछ भन्ने कुरा पनि म राख्न चाहन्छु कमरेडहरू।
हामीले हिजो मात्रै युवा संघ नेपालको केन्द्रीय पदाधिकारी स्तरीय विस्तारित बैठक सम्पन्न गरेका छौँ। हाम्रो पार्टीभित्र अन्तरसङ्घर्ष चलिरहेकै बेलामा युवा संघ नेपालले यस्तो महत्त्वपूर्ण घडीमा महत्त्वपूर्ण निर्णयहरू गरेको छ, जुन निर्णय आज म पत्रकार मित्रहरूका अगाडि म वाचन गरेर सुनाउन चाहन्छु। मिति 2078 श्रावण 22 गते, प्रेस विज्ञप्ति। पत्रकार मित्रहरू, युवा संघ नेपाल नेपाली युवाहरूको साझा र नेतृत्वदायी सङ्गठन हो। यसले स्थापना कालदेखि नै राष्ट्रियता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, जनजीविका एवं युवाहरूका हक र अधिकारको पक्षमा आवाज उठाउँदै आएको छ। नेपालमा सञ्चालन भएका परिवर्तनका हरेक आन्दोलनमा युवा संघ नेपालको प्रभावकारी र नेतृत्वदायी भूमिका रहँदै आएको कुरा सबैलाई जानकारी भएकै विषय हो। 2078 श्रावण 21 गतेका दिन युवा संघ नेपाल केन्द्रीय पदाधिकारी स्तरीय बैठक पार्टीका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालको प्रमुख आतिथ्यता तथा संगठनका अध्यक्ष कमरेड नरेश कुमार शाहीको अध्यक्षतामा बसी सर्वसम्मत ढङ्गले निम्न निर्णयहरू गरेको छ। उक्त निर्णय आजको पत्रकार सम्मेलन मार्फत हामी सार्वजनिक गर्न गर्दछौँ। निर्णयहरू नम्बर 1, युवाहरूलाई समाजप्रतिको दायित्व कर्तव्यबोध गराउने तथा सकारात्मक सन्देश प्रवाह गर्ने उद्देश्यले महिनामा 2 दिन 2 घण्टा मेरो राष्ट्रका लागि भन्ने मूल नाराका साथ भन्ने स्वयंसेवीकीय अभियान सञ्चालन गर्ने निर्णय गरेको छ। यो अभियान प्रत्येक महिनाको दुईवटा शनिबार, प्रत्येक शनिबारको 2 घण्टा देशैभरि युवाहरूले राष्ट्रका निम्ति स्वयंसेवीकी भावनाले काम गर्नको निम्ति यो उद्देश्यका साथ हामीले हिजो निर्णय गरेका छौँ। निर्णय नम्बर 2, समाजमा विकृति, विसङ्गति, अन्याय र विभेद व्यापक रूपमा छ। ढिलासुस्ती, भ्रष्टाचार, नातावाद, कृपावाद संस्कृतिको रूपमा स्थापित हुन खोज्दैछ, जसले गर्दा सिङ्गो समाज दूषित बन्दैछ भने सामाजिक, राजनीतिक र कार्यकर्ताप्रति नकारात्मक धारणा विकास भइरहेको छ। यसको विरुद्ध पिपुल्स भोलिन्टियर परिचालन गर्ने निर्णय गरिएको छ। शिक्षा, स्वास्थ्य, सुशासन, वातावरण संरक्षण, उद्धार तथा राहतको कार्यमा युवा संघ नेपाल पिपुल्स भोलिन्टियरको रूपमा परिचालन गर्ने निर्णय गरेका छौँ। नम्बर 3, 2078 साल श्रावण मसान्तभित्र सबै प्रदेश भाद्र 10 गतेभित्र प्रदेशहरूको भाद्र 10 गतेभित्र सबै जिल्ला र भाद्र मसान्तभित्र सबै स्थानीय तहसम्म पिपुल्स भोलिन्टियर गठन गरिसक्ने हामीले निर्णय गरेका छौँ। 4, नेकपा एमालेमा हाल भइरहेको अन्तरसङ्घर्ष र देखिएका समस्याको विषयमा बैठकले व्यापक छलफल गरेको छ। पार्टीमा देखिएका समस्या र अन्तरसङ्घर्षहरू मूल रूपमा अध्यक्ष कमरेड केपी ओलीको व्यवहार शैलीको कारण उत्पन्न भएको हो भन्ने हाम्रो यस बैठकले निष्कर्ष निकालेको छ। उहाँको कारण सिङ्गो कम्युनिस्ट आन्दोलन आज समस्याग्रस्त बन्दै गएको छ। पार्टीभित्र देखिएका सम्पूर्ण समस्याको वस्तुनिष्ठ छलफल गरी पार्टीभित्रको विवाद अविलम्ब समाधान गर्ने र उन्नत स्तरको एकता कायम गर्ने कुरामा लाग्न सम्पूर्ण पार्टी पंक्तिमा युवा संघ नेपाल हार्दिक अपिल पनि गर्दछ। नम्बर 5, मातहतका कमिटीमा भेला बैठकहरू तोकिएका छन्, जसमा 2078 भाद्र 1 र 2, 2 नम्बर प्रदेशको हामीले भेला राखेका छौँ। 15 भाद्र 3 र 4 गते 1 नम्बर प्रदेश, भाद्र 9 र 10 गते बागमती प्रदेश, भाद्र 11 र 12 गते गण्डकी प्रदेश, भाद्र 15 र 16 गते लुम्बिनी प्रदेश, भाद्र 17 र 18 गते कर्णाली प्रदेश र भाद्र 19 गते सुदूरपश्चिमको हामीले भेला एवं बैठक आयोजना गर्ने निर्णय गरेका छौँ। र 2078 भाद्र 20 र 21 दुई दिने केन्द्रीय सचिवालय बैठक आह्वान समेत हामीले यस बैठकबाट गरेका छौँ, निर्णय गरेका छौँ। 6. युवाहरूको शिक्षा, स्वास्थ्य, रोजगार, सामाजिक सुरक्षा, आवास लगायतका युवासँग सम्बन्धित समस्यामाथि व्यापक छलफल गरिएको छ। यस सन्दर्भमा युवाका समस्या र समाधानका लागि सरकारले गर्नुपर्ने कामहरूको विवरण मागको रूपमा तयार पारी तत्काल नेपाल सरकारका प्रधानमन्त्रीलाई युवाहरूको तर्फबाट ज्ञापन पत्र दिने निर्णय गरेका छौँ। नम्बर 7, वैदेशिक रोजगारमा जान लागेका युवाहरूलाई सहज रूपमा खोपको व्यवस्था गर्ने र खोप लगाई सकेका युवाहरूलाई प्रदान गरिने खोप कार्डको अङ्ग्रेजी प्रमाणीकरणमा देखिएका ढिलासुस्तीप्रति हाम्रो सङ्घको गम्भीर ध्यान आकर्षण भएको छ। उक्त खोप कार्ड प्रमाणीकरणमा सरकारी अस्पताललाई समेत अधिकार प्रदान गरी वैदेशिक रोजगारमा जानका लागि युवाहरूको सहजीकरण गरी छिटो र प्रभावकारी रूपमा खोपको व्यवस्था र खोप कार्ड प्रमाणीकरणको सहज व्यवस्था गर्न नेपाल सरकार तथा सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छौँ। नम्बर 8, नेपालमा बसोबास गर्ने र खोप लगाउन योग्य सबै जनसमुदायलाई छिटोभन्दा छिटो सहज र सर्वसुलभ रूपमा खोपको व्यवस्था गर्न नेपाल सरकारसँग माग गर्दछौँ। यही अगस्त 12 गतेका दिन अन्तर्राष्ट्रिय युवा दिवसलाई सङ्घका तर्फबाट भव्य र प्रभावकारी ढङ्गले देशैभरि केन्द्रदेखि देशैभरि 77 जिल्लामा मनाउने गरी निर्णय गरेका छौँ। पत्रकार मित्रहरू, हामीले हिजो 21 गतेको बैठकबाट यति हामीले निर्णय गरेका छौँ। यो प्रेस विज्ञप्तिलाई पत्रकार मित्रहरू समक्ष पुर्याइदिन म कार्यालय प्रमुखज्यूलाई अनुरोध गर्दछु र यस प्रेस विज्ञप्तिमा मैले वाचन गरेका, हामीले गरेका निर्णय र यसभन्दा अतिरिक्त केही प्रश्नहरू पत्रकार मित्रहरू समक्ष रहेको भए अध्यक्ष कमरेडले त्यसलाई थप पुष्टि गर्नुहुनेछ भन्दै म पनि बिदा हुन्छु। धन्यवाद।
पत्रकार मित्रहरू, युवा संघ नेपालका मेरा सहयोद्धा कमरेडहरू, सम्पूर्णप्रति म हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। हिजो मात्रै 21 गते युवा संघ नेपालको पदाधिकारी स्तरीय विस्तारित बैठक बसेर हामीले यो समाज, राजनीतिक समाज र सामाजिक समाजका विषयमा महत्त्वपूर्ण निर्णय पारित गरेका छौँ। त्यो निर्णयहरू तपाईँहरूको बिचमा सार्वजनिक गरिसकेका छौँ। यो निर्णयहरू तपाईँहरू मार्फत आम नेपाली दाजुभाइ दिदीबहिनीहरूमा चाहिँ सूचित गरिदिनका लागि म तपाईँहरूलाई अनुरोध र विश्वास व्यक्त गर्न चाहन्छु। आजको कार्यक्रममा तपाईँहरूको जुन उपस्थिति रहेको छ त्यसका लागि म धन्यवाद दिन चाहन्छु। र खास गरिकन यहाँ विकासजीले भन्नुभयो जस्तो हेलमेटको कुराहरू गर्नुभयो, यो हेलमेट कुनै फोर्सको हेलमेट होइन। तपाईँहरूले देखिसक्नु भएको छ, माथि भोलिन्टियर भनेर लेखेका छौँ। हाम्रो यो हेलमेट जनताको साथीको हेलमेट हो। अप्ठ्यारो जहाँ जहाँ पर्छ त्यहाँ उपस्थित हुने साथीको हेलमेट हो। खास गरिकन नेपाली समाजमा अहिले विकृति विसङ्गति जुन हुर्किरहेको छ, तपाईँको बिचमा अघि विज्ञप्ति मार्फत पनि हामीले सार्वजनिक गरिसकेका छौँ। अहिले हाम्रो समाजमा भ्रष्टाचार, विकृति, विसङ्गति, कृपावाद, नातावाद, विभिन्न खालका गलत संस्कारहरू कायम रहेका छन् र ती संस्कृतिको रूपमा विकास हुँदैछन्। त्यसलाई चाहिँ एक किसिमको चुनौती दिनका लागि अथवा त्यसलाई अवरुद्ध जसरी गइरहेको छ त्यसलाई रोक्नका लागि हामीले नेपाली समाजमा राजनीतिप्रतिको सकारात्मक धारणा विकास गर्ने र नेपाली युवाप्रति, नेपालको समाज विकासका लागि, नेपालको विकास परिवर्तनका लागि युवाहरूको दायित्व र कर्तव्य बोध गराउनका लागि हामीले एउटा स्वयंसेवकीय अभियान सुरु गरेका छौँ। त्यो स्वयंसेवकीय अभियान तपाईँले सुनिसक्नुभयो, हामीले नाराको रूपमा पनि दिएका छौँ। महिनाको 2 दिन 2 घन्टा मेरो राष्ट्रका लागि। महिनाको 2 दिन भनाइको मतलब प्रत्येक महिनाको 2 दिन, दुईटा शनिबार हामी दुईटा घन्टा, 2 घन्टा यो मेरो समय राष्ट्र निर्माणका लागि खर्च नै भनेर चाहिँ हामीले एउटा अभियान सुरु गरेका छौँ। त्यो अभियान म तपाईँ पत्रकार मित्रहरूलाई निम्ता गर्न चाहन्छु। भोलि बिहान ठिक 8 बजे हामी नेपाल सरकारको अथवा नेपाली जनताको एकदम धेरैभन्दा धेरै मान्छेको पहुँच रहेको शिक्षण अस्पताल, जसले गरिब, असहाय, दुखी, एकदम गाउँमा रहेका जनतालाई पनि स्वास्थ्य सुविधा दिइरहेको छ, त्यहाँबाट हामीले चाहिँ स्वास्थ्य सरसफाइको अभियान सुरु गर्न खोजिरहेका छौँ। खास गरिकन 4वटा क्षेत्रमा चाहिँ हाम्रो स्वयंसेवक परिचालन हुनेछ। म फेरि पनि तपाईँहरूलाई दोहोऱ्याएर भन्छु, यो फोर्स होइन, यो स्वयंसेवक हो। यसले चाहिँ शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, सुशासनको क्षेत्रमा र वातावरण संरक्षणको क्षेत्रमा स्वयंसेवकीय भूमिका निर्वाह गर्नेछ र त्यो क्षेत्रमा हामी स्वयंसेवक परिचालन गर्नेछौँ। खास गरिकन वातावरणको क्षेत्रमा जुन अहिले उद्धार र राहतको क्षेत्रमा चाहिँ सामाजिक हिसाबले स्वयंसेवकको उपस्थिति हुने गरेको छैन।
त्यसकारणले जहाँ जहाँ सङ्कट उत्पन्न हुन्छ त्यसमा उद्धार र राहतको क्षेत्रमा इमिडिएट युवा सङ्घको स्वयंसेवक त्यहाँ पिपुल्स भोलिन्टियरको रूपमा पुग्नेछ। हामीले त्यो अभियान सुरु गरेका छौँ। यो हेलमेट भनेको तपाईँहरूले देखिसक्नु भएको छ, मजदुरले लाउने हेलमेट हो, यो सेना पुलिसले लाउने हेलमेट होइन। हामी मजदुरको रूपमा यो समाजमा उपस्थित भएका छौँ। त्यस कारणले यो हेलमेटलाई तपाईँहरूले अन्यथा होइन मजदुरकै रूपमा बुझिदिनु होला। र तपाईँहरूले यो स्वयंसेवकीय जुन अभियान सुरु गरेका छौँ त्यो अभियानमा हामी हाम्रो समाजमा रहेका प्रबुद्ध व्यक्तिहरू, पत्रकार मित्रहरू, सामाजिक अभियन्ताहरू हरेकको ऐक्यबद्धता चाहन्छौँ। तपाईँ पत्रकार मित्र सहित पत्रकार मित्र मार्फत अन्य विभिन्न समाजका समुदायलाई चाहिँ हामी ऐक्यबद्धताका लागि आह्वान र अपिल गर्न चाहन्छौँ। जहाँ जहाँ हाम्रो अभियान सुरु हुन्छ त्यो अभियान हामीले मात्रै गर्दा पूर्ण हुने छैन, प्रत्येक नेपाली नागरिकलाई त्यो अभियानमा जोड्ने हाम्रो लक्ष्य रहेको छ। त्यस कारणले अहिले भोलि हामीले शिक्षण अस्पतालबाट सुरु गर्छौँ भने अर्को शनिबार हामीले त्रिभुवन विश्वविद्यालयमा सुरु गर्नेछौँ। त्यसमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई उपस्थितिका लागि ऐक्यबद्धताका लागि अनुरोध गर्दछौँ। र राजनीतिक रूपमा पनि नेकपा एमाले भित्र जुन विवाद अन्तरसङ्घर्ष हुर्किरहेको छ, सिङ्गो नेपाली कम्युनिस्ट आन्दोलन आज छेद विच्छेद हुने अवस्थामा पुगेको छ। अध्यक्ष कमरेडको कारणले यो भएको हामीले निष्कर्ष निकालेका छौँ र त्यो कुरालाई अविलम्ब सच्याएर यथाशक्य छिटो नेकपा एमालेलाई एकताबद्ध बनाउन हामीले अपिल गरेका छौँ। यिनै कुराहरू तपाईँहरूको बिचमा राख्दै पत्रकार मित्रहरूको उपस्थिति भएको छ, त्यसका लागि म फेरि पनि तपाईँहरूलाई, तपाईँहरूको सञ्चार संस्था सम्पूर्णप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। र म फेरि पनि निम्ता गर्छु, भोलि बिहान हाम्रो शिक्षण अस्पताल, टिचिङ अस्पताल महाराजगञ्जबाट हाम्रो अभियान सुरु हुनेछ। त्यसमा ठिक 7:30 बजे हामी त्यहाँ उपस्थित भइसक्नेछौँ र ठिक 8 बजे हाम्रो अभियान सञ्चालन हुनेछ। तपाईँले देखिसक्नु भएको छ, हामीले हाम्रा कार्यक्रमहरू नेपाली समाजमा समयका विषयमा एउटा प्रवृत्ति हुर्किरहेको छ, नेपाली समय भन्ने प्रवृत्ति हुर्किरहेको छ। हामीले त्यसलाई चिर्नका लागि आजसम्म भएका कार्यक्रमहरू तपाईँहरूले हेर्नुभएको छ। हामीले 1-2 मिनट तलमाथि होला, तर हामीले सकेसम्म समयमै सुरु गर्ने जमर्को गरेका छौँ र त्यो गर्दै आइरहेका छौँ। भोलिको कार्यक्रम पनि 7:30 बजे हामी उपस्थित भएर ठ्याक्कै 8 बजे सुरु गर्नेछौँ। तपाईँहरू सम्पूर्ण साथीहरूलाई त्यहाँ उपस्थित भइदिनका लागि म अनुरोध र अपिल गर्दछु र आजको कार्यक्रम यही अन्त्य भएको जानकारी गराउँछु।